कृतज्ञता व्यक्त गर्दछु आदरणीय दिदी मणिकला दिदीमा। अब भने हामी एकल काव्य प्रवाहको शुभारम्भ गर्न गइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ कविताको क्षेत्रमा यही सुख शान्तिको हलबाटै सुरु गर्नुभएको हुनुपर्छ पूर्णबहादुर खड्काज्यूले। उहाँले यहीँबाट सुरु गरेर आज यति छोटो समयमा एकल काव्य प्रवाहमा, त्यो पनि हामीले कन्फिडेन्सको आधारमा भन्छौँ, कसले हात उठाउने भन्छौँ, त्यो कन्फिडेन्स सृजना गरिकन यति छिटो समयमा एकल काव्य प्रवाहमा भाग लिन सक्छु भन्ने जुन उहाँको जागरुकता छ, यसको लागि हामी सबैले उहाँलाई ताली बजाएरै सम्मान गर्नुपर्ने हुन्छ। र अब हाम्रो एकल काव्य प्रवाहको नियमअनुसार आफ्नो जीवन भन्दै भन्दै आफ्ना कविताहरू प्रस्तुत गर्ने समय आधी घन्टाको रहनेछ। अब म आधी घन्टाको समय आदरणीय साहित्यकार पूर्णबहादुर खड्काज्यूमा दिन चाहन्छु। पूर्णबहादुर खड्काज्यू।
नमस्ते। सर्वप्रथम हाम्रो यहाँ प्रमुख अतिथि सबैजनालाई मेरो नमस्कार गर्न चाहन्छु। र आजको यो समयमा अब मलाई आधी घन्टा कविता वाचन गर्न दिनुभएकोमा सुख शान्ति मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो अब जीवनीदेखि कविता सुरु गर्न चाहन्छु। नमस्ते। मेरो नाम पूर्णबहादुर खड्का हो। म बुबा चन्द्रबहादुर खड्का, आमा लीलामाया खड्काबाट माइलो छोराको रूपमा 2025 साल 9 महिना 26 गते जन्म भएको हो। दाई भाइ हुनुहुन्छ, दुईजना हुनुहुन्छ। मलाई जागिर गराउनमा दाईको ठुलो हात छ। म पहिला राष्ट्रिय योजना आयोगमा यो जागिर गर्थेँ। 6 वर्षपछि म नेपाली सेनामा गएर नेपाली सेनामा पेन्सन पकाएर बसिरहेको छु। मेरो ठेगाना हो दोलखा जिल्ला गाउँपालिका वडा नम्बर 6 फस्कु बुकानागी। अहिले हाल टोखा 6 मा बस्छु। मेरो दुई छोरा छन्। दोलखा भन्ने बित्तिकै त्यहाँको छोटो परिचय दिन चाहन्छु। देशलाई अनिष्ट हुने हुँदा हाम्रा राष्ट्र प्रमुखले क्षमा पूजा पठाउने चलन छ। त्यहाँ थुप्रै भक्तजनहरू जानुहुन्छ। सर्वप्रथम काठमाडौँ, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक हुँदै दोलखा सुरु हुन्छ। दोलखा पूर्वमा जिरी, पश्चिममा खरीढुङ्गा, उत्तरमा कालिन्चोक, दक्षिणमा सोइलुङ, बिचमा चरिङ्गे, महाङ्काल, दोलखा, भीमसेन थान सोइलुङ छको सिमडाँडा कृष्ण मन्दिर, नारायण वरिपरि पोखरी दोलखाको पहिचान हो। भन्नै पर्दा दोलखा फिल्म सिटी घोषित जिल्ला पनि हो। जाँदा खरीढुङ्गा, चरीकोट, कालिन्चोक, दोलखा अनि जिरी, सोइलुङ त्यसै नाम सुन्दै सबैलाई एकचोटि जानै पर्ने ठाउँ हो। सुटिङको लागि झनै राम्रो ठाउँ हो। दोलखा जिरी त्यसै राम्रो, साथै पर्यटकको लागि एकदमै मनमोहक जिल्ला हो। दोलखा त्यहाँको प्रत्येक मुडेको आलु नामै काफी छ। सबैलाई थाहा नभएको हुनसक्छ। त्यहाँ काउली, बन्दा, गाजर त्यस्ता तरकारी थुप्रै हुन्छन्। अहिले आएर किवी खेती त्यत्तिकै राम्रो छ, तर बजार व्यापारको व्यवस्था नहुँदा जे फलाए नि भाउ नभएपछि त्यत्तिकै कुहेर फाल्नुपर्ने अवस्था छ। कति ठाउँमा गतिलो बाटो छैन, अरू त के कुरा गरौँ। मुडेबाट भैँसे पोखरी सोइलुङ पर्यटक जाने बाटो वर्षौँसम्म नि बन्न सकेको छैन, किनकि त्यो बाटो नेताहरूलाई 4-4 वर्षमा भोट माग्ने माध्यम बनेको छ। त्यति बाटो मात्र पिच भएको भए सोइलुङ जाने पर्यटकलाई सजिलो हुन्थ्यो। दोलखाको पर्यटक धेरै बढाउन सकिन्थ्यो। आन्तरिक बाह्य जो भए नि उनीहरूलाई सर्वप्रथम सुविधा दिने भनेकै बाटो हो। त्यसपछि खाने बस्ने राम्रो व्यवस्था भयो भने दोलखा जाने भक्तजन थुप्रै हुन्थे होला। जस्तै दोलखा दर्शन, कालिन्चोक दर्शन, जिरी सोइलुङ घुम्न, फिल्म सुटिङ गर्न अनेक मठ मन्दिर थुप्रै मानिस जानुहुन्छ। हजुरहरू नजानु हुनेहरू पनि जानुहोला, दोलखा जिल्ला घुम्नुहोला। चौडीको छुप्री पनि पाइन्छ। हिउँदमा जानुभयो भने पुरा हिमाल देख्न पाइन्छ। बर्खामा चाहिँ कुहिरो लाग्छ भन्दै दोलखाको परिचय यति नै। अब कविता वाचन गर्छु, पुरै सुनेर कस्तो लाग्छ सेयर कमेन्ट गरिदिनु होला।
कविता चाहिँ यो टेन्सनको छ के। सर्वप्रथम हामी जन्मेर यो पृथ्वीमा आउँछौँ, त्यसपछि हामी बढ्दै जान्छौँ, हामी केही बुझिने हुन्छौँ, अनि त्यसपछि सुरु हुन्छ टेन्सन। सुरुमा आमाले छोडेर काहीँ नगइदिए हुन्थ्यो, आमासँगै बस्न पाए हुन्थ्यो भन्ने टेन्सन। त्यसपछि बा आमाले स्कुलमा हालिदिन्छन्, हामीलाई स्कुल जान नपरे हुन्थ्यो भन्ने टेन्सन। स्कुलमा सर मिसले पिट्छन् कि गाली गर्छन् कि भन्ने टेन्सन। स्कुलमा पढ्ने होमवर्क गर्ने टेन्सन। पढ्दै गएपछि फेल हुन्छ कि भन्ने टेन्सन। पढ्दै गएपछि फेल हुन्छ कि भन्ने टेन्सन। अब बढ्दै ठुलो भइयो, पढाइ पुरा भयो, जागिर खाने टेन्सन। अब कमाउने कसरी भन्ने टेन्सन। अब बा आमाले भनेको मान्नुपर्ने विवाह गर्नेको टेन्सन। श्रीमती कस्ती आउँछिन्, घर व्यवहार कसरी चलाउँछिन् भन्ने टेन्सन। बा आमालाई कस्तो हेरविचार गर्छिन् भन्ने टेन्सन। त्यसपछि नाति नानी बाबु हुनेछन्, बढ्दै जाँदा अब पढाउने टेन्सन। अब घर जग्गा सम्पत्ति जोड्ने टेन्सन। सम्पत्ति कमाउन नसकेकोमा टेन्सन। बच्चाले राम्रोसँग पढ्दै हुन्थ्यो भन्ने टेन्सन। आफू बुढो कमजोर हुँदै गरेकोमा टेन्सन। अब छोराछोरीलाई जागिर खाएर ठुलो मानिस बनाउने टेन्सन। बिग्रेला बदमासी गर्लान् भन्ने टेन्सन। तिनीहरूको विवाह गरिदिने टेन्सन। नाति नातिनाको मुख हेर्ने, नाति नातिना खेलाउन पाउनु पाए हुन्थ्यो भन्ने टेन्सन। अब बुढाबुढी भइयो, छोरा बुहारीले राम्रोसँग हेर्छन् कि हेर्दैनन् भन्ने टेन्सन। छोरा बुहारीले घर व्यवहार आफूले जस्तै इष्टमित्र आउन पाउन व्यवहार राम्रो गर्दै हुन्थ्यो भन्ने टेन्सन। सम्पत्ति कमाएर सुखी धनी ठुलो मान्छे भइदिए हुन्थ्यो भन्ने टेन्सन। यतिकै टेन्सनै टेन्सनमा हामी समाप्त हुन्छौँ, नो टेन्सन। पृथ्वी जयन्ती एकताको बारेमा। हे पृथ्वी नारायण, नेपाल पृथ्वीमा हजुरको फेरि खाँचो छ। हजुर हुँदा हजुरले सबै जात जाति भाषा धर्म सबलाई समेटेर एक बनाउनु भएको थियो रे नेपालमा। फेरि हे पृथ्वी नारायण, पृथ्वीमा हजुरको खाँचो छ। अहिले आएर हजुर नहुँदा यो नेपाल पृथ्वीमा फेरि जात जाति भाषा धर्म दाजुभाइ भाइमा झै झगडा सुरु हुन लागेको छ। हे पृथ्वी नारायण, नेपाल पृथ्वीमा हजुरको फेरि खाँचो छ। हजुर फेरि नेपाल पृथ्वीमा जन्म लिएर भाषा धर्म जात जाति दाजुभाइ भाइलाई सबलाई समेटेर एक गर्न हजुरको फेरि खाँचो छ। हे पृथ्वी नारायण, नेपालमा पृथ्वीमा हजुरको फेरि खाँचो छ। पृथ्वी नेपाललाई शान्ति दिनु हुन आह्वान गर्छु। यति हजुरले कसैलाई शक्ति दिएर पठाइदिनु हुन अनुरोध गर्दछु। हे पृथ्वी नारायण, नेपाल पृथ्वीमा हजुरको फेरि खाँचो छ। नेपाल पृथ्वी बीको हालत खराब भइसक्यो। हे पृथ्वी नारायण, नेपाल पृथ्वीमा फेरि हजुरकै खाँचो छ, खाँचो छ। हे पृथ्वी नारायण, नेपाल पृथ्वीमा हजुरकै खाँचो छ। जय पृथ्वी, जय जन्मभूमि, जय पृथ्वी नारायण, जय पृथ्वी नारायण। दिएका छन् परेली आँसुका ढिक्काहरूले, रोई रोई सम्झेर तिमीलाई बाँचु कसरी। रुझेका छन् परेलीहरू यी आँसुका ढिक्काले, रोई रोई सम्झेर तिमीलाई बाँचु कसरी। मुटुभरि तिम्रो याद साँचु कसरी, माया मारी जानेलाई मेरो भनौँ कसरी। मुटुभरि तिम्रो याद साँचु कसरी, माया मारी जानेलाई मेरो भनौँ कसरी। सम्झिँदा सम्झिँदा म त भइसकेछु पागल, यस्तै पागलपन लिएर म बाँचु कसरी। सम्झिँदा सम्झिँदा म त भइसकेछु पागल, यस्तै पागलपन लिएर म बाँचु कसरी। तिम्रो याद यो मुटुमा साँचु कसरी, तिखा तिम्रो ती विषालु ती वचन भुलु म कसरी। तिम्रो याद यो मुटुमा साँचु कसरी, तिखा तिम्रो विषालु ती वचन भुलु म कसरी। कति मिठो प्यार थियो हामी दुई बीच, भन्थ्यौ यही प्यार जुनी जुनी साँचु कसरी, कति मिठो प्यार थियो हामी दुई बीच, भन्थे यही प्यार जुनी जुनी साँचु कसरी। तिम्रो यादमा रमाउँछु भन्थ्यौ तर आज रमाउनै सकिनौ। तिम्रो यादमा रमाउँछु भन्थ्यौ तर आज रमाउनै सकिनौ। तिमी दोबाटोमा मुस्कुराइदिन्छु भन्थ्यौ तर आज गोरेटो बनाउनै सकेनौ। तिमी दोबाटोमा मुस्कुराइदिन्छु भन्थ्यौ तर आज गोरेटो बनाउनै सकिनौ। तिम्रो झलक आउँदा तस्बिर हेर्छु भन्थ्यौ तर आज तिमी मलाई हेर्नै सक्दिनौ। तिम्रो झलक आउँदा तस्बिर हेर्छु भन्थ्यौ तर आज तिमी मलाई हेर्नै सक्दिनौ। तिम्रो मुटु घाउ मलम लगाउँछु भन्थ्यौ तर आज टुक्रिएको मुटु जोड्नै सकिनौ। तिम्रो मुटुको घाउ मलम लगाउँछु भन्थ्यौ तर आज टुक्रिएको मुटु जोड्नै सकिनौ। तिम्रो गन्थन मिठो भाव हुन्छ भन्थ्यौ तर आज मेरो बोली सुन्नै सक्दिनौ। तिम्रो गन्थन मिठो भाव हुन्छ भन्थ्यौ तर आज मेरो बोली सुन्नै सक्दिनौ। तिम्रो पागल मनमा बस्ने प्रयास गर्छु भन्थ्यौ तर आज पागलपनको आँसु रोक्न सकिनौ। तिम्रो पागल मनमा बस्ने प्रयास गर्छु भन्थ्यौ तर आज पागलपनको आँसु रोक्नै सकिनौ। अझै पनि तिम्रो यादले सताइरहन्छ, यही यादमा मेरो साथी नभनौँ कसरी। अझै पनि तिम्रो यादले सताइरहन्छ, यही यादमा मेरो साथी नभनौँ कसरी। देख्नेहरूले भन्नेको सुन्दा त तिमी मेरो थिनौ भनेर भनौँ कसरी। देख्नेहरूले भनेको सुन्दा त तिमी मेरो थिनौ भनेर भनौँ कसरी। रुँदा कराउँदा सुकेका मेरा यी नयनले अब कसलाई पो हेर्न सक्छु र। रुँदा कराउँदा सुकेका यी मेरा नयनले अब कसलाई पो हेर्न सक्छु र। थाकेको छु आफ्नै जीवनको यात्रादेखि अब के पो गर्न सक्छु र। थाकेको छु आफ्नै जीवनको यात्रादेखि अब के पो गर्न सक्छु र। निराश भएको छु आफ्नै कहानीबाट अब कसको पो कहानी सुन्न सक्छु र। निराश भएको छु आफ्नै कहानीबाट अब कसको पो कहानी सुन्न सक्छु र। लोलाएका मेरा यी नयनहरूमा अब कसको पो तस्बिर राख्न सक्छु र। लोलाएका यी मेरा नयनहरूमा अब कसको पो तस्बिर राख्न सक्छु र। टुक्रिएको यो मेरो मुटुमा अब कसको पो माया साँच्न सक्छु र। टुक्रिएको यो मेरो मुटुमा अब कसको पो माया साँच्न सक्छु र। तिम्रो यादमा रमाउँछु भन्थ्यौ तर आज रमाउनै सकिनौ। तिम्रो यादमा रमाउँछु भन्थ्यौ रमाउनै सकिनौ। ठिकै छ तिम्रो सोच विचार हो म के नै भन्न सक्छु र। ठिकै छ तिम्रो सोच विचार हो म के नै भन्न सक्छु र। तिमी तिम्रो संसारमा रमाऊ म तिमीले दिएको दुःख पीडामा रमाउला। तिमी तिम्रै संसारमा रमाऊ म तिमीले दिएको दुःख पीडामा रमाउला। धन्यवाद। भरिको पीडा आँसु राखेर म हाँस्न सक्छु। आँखाभरि पीडाको आँसु राखेर न म हाँस्न सक्छु। टुक्रिएको मुटुली कसैसँग न म माया गाँस्न सक्छु। टुक्रिएको मुटुली कसैसँग न म माया गाँस्न सक्छु। माया तिमीलाई गरेकै थिएँ, तिमीले मेरो मायालाई बुझिनौ। केवल तिमीलाई मेरो मायाले मात्र पुगेनछ। माया तिमीलाई गरेकै थिएँ, तिमीले मेरो मायालाई बुझिनौ। केवल तिमीलाई मेरो मायाले मात्र पुगेनछ। केवल तिमीलाई उमेरको बलियो पो चाहिएको रहेछ। म त तिम्रो लागि केवल चाउरी परेको बुढो पो भएछु। केवल तिमीलाई उमेरको बलियो पो चाहिएको रहेछ। म त तिम्रो लागि केवल चाउरी परेको बुढो पो भएछु। म त विश्वासघातीसँग विश्वास गर्न पो पुगेछु। खालि यो मुटुमा कसैलाई माया पो गर्न पुगेछु। म त विश्वासघातीसँग विश्वास गर्न पो पुगेछु। खालि यो मुटुमा कसैलाई माया पो गर्न पुगेछु। माया दिएकै थिएँ भनेको ठाउँमा घुमाउन लगेकै थिएँ। केवल तिमीलाई मेरो मायाले मात्र पुगेनछ। माया दिएकै थिएँ भनेको ठाउँमा घुमाउन लगेकै थिएँ। केवल तिमीलाई मेरो मायाले मात्र पुगेनछ। अहिले त उमेरवालाले पनि छोडे जस्तो छ। त्यसैले म हिँड्ने बाटोमा बोल्नको लागि कुरेको देख्छु। अहिले त उमेरवाला बलियोले पनि छोडे जस्तो छ। त्यसैले त म हिँड्ने बाटोमा बोल्नको लागि कुरेको देख्छु। तर अब मैले बोल्नु नजिकिनु छैन, किनकि मेरो मन दुखेको छ।
तर अब मैले बोल्नु नजिकिनु छैन, किनकि मेरो मन दुखेको छ। अरू कसैको भइसकेकोलाई अँगाल्ने मेरो बानी छैन। अरू कसैको भइसकेकोलाई अँगाल्ने मेरो बानी छैन। आफैले हेप्यो भनेर न म कसैलाई आँखा तर्न सक्छु, आफूलाई हेप्यो भनेर न म कसैलाई आँखा तर्न सक्छु, दुःख र चोट पाएँ भनेर न म कसैलाई रिसै गर्न सक्छु। खुल्ला हृदयले आफ्नो पीडा न कसैलाई बताउन सक्छु, आफूलाई दुःख दियो भनेर न म उसलाई सताउन सक्छु। खुल्ला हृदयले म आफ्नो पीडा न कसैलाई बताउन सक्छु, आफैलाई दुःख दियो भनेर न म उसलाई सताउन सक्छु। तिमीले मलाई धोका दियौ, बीच बाटोमा छोडी गयौ, मैले मात्र सम्झेर बसु कति तिम्रो लागि। तिमीले मलाई धोका दिएर बीच बाटोमा छोडेर गयौ, मैले मात्र सम्झेर बसु कति तिम्रो लागि। तिम्रो जस्तो बदलिनी छैन मेरो चोखो थियो पवित्र मन, तिम्रो जस्तो बदलिनी छैन मेरो चोखो थियो पवित्र मन। ठिकै छ अहिले आएर मेरो मायालाई बुझिछौ, आखिर के गरौँ म पराईलाई आफ्नो ठानेर गएपछि। ठिकै छ अहिले आएर मेरो मायालाई बुझिछौ, आखिर के गरौँ म पराईलाई आफ्नो ठानेर गएपछि। अन्जानमै मलाई धोका दिनेलाई धोकेबाज नभनेर के भनौँ, भो अब मेरो बाटो नहेर नकुरा तिमी उमेरको खोज्नतिर लागा। अन्जानमै मलाई धोका दिनेलाई धोकेबाज नभनेर के भनौँ, भो अब मेरो बाटो नहेर नकुरा तिमी उमेरको खोज्नतिर लागा। के गरौँ मेरो मन दुखेसी, के नै गर्न सक्छु र बुढो भएपछि। आखिर के गरौँ म पराईलाई आफ्नो ठानेर धोका पाएपछि। के गरौँ मेरो मन दुखेसी, के नै गर्न सक्छु र बुढो भएपछि। आखिर के गरौँ म पढाइलाई आफ्नो ठानेर धोका पाएपछि। आखिर के गरौँ म पढाइलाई आफ्नो ठानेर धोका पाएपछि। धन्यवाद।
धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्दछु पूर्णबहादुर खड्काज्यू। उहाँका कविताहरू पहिले आफ्नो जन्मभूमिलाई सम्मान गरेर जन्मभूमिको बारेमा थिए, त्यसपछि वास्तवमा जिन्दगी भनेको टेन्सनै टेन्सन, उहाँले टेन्सनको कविता भन्नुभयो, त्यसपछि पृथ्वीनारायण शाहलाई सम्झिनुभयो, त्यसपछि यति प्रेमिल जानुभयो, कुनै कवि भए डोरी लाएर झुन्डिएको भनेर कविता लेख्थ्यो, तर उहाँले झुन्डिनु भएन, उहाँले धोका दिनेलाई धोका दिएरै जाओस्, बलियो खोजोस्, उमेरकै खोजोस्, के के भनेर चित्त बुझाउनु भयो। कविताभित्रको यो उहाँको शक्तिको निम्ति एकचोटि हामी सबैले जोरदार सम्मान गर्नैपर्छ उहाँलाई र आगामी उहाँको काव्यिक यात्रा एकदमै सफल रहोस्।